विभिन्न भिटामिन, मिनरल तथा अनेकौं पौष्टिक तत्त्व एवं औषधीय गुणले भरिपूर्ण जौ परापूर्व कालदेखि नै हाम्रो धर्म, संस्कृति, पूजाआजामा परम्परागत रूपमा प्रयोग हुँदै आएको पाइन्छ।
यसको करिब संसारभरि चाहिँ नि 48 भन्दा बढी राष्ट्रहरूमा यो चाहिँ नि फैलिएको छ र पाइन्छ। यसको उद्गम भन्ने हो भने यो फर्टाइल क्रेसेन्ट भन्ने मिडल इस्टको अहिलेको चाहिँ नि कुवेत, इरान, टर्की त्यो आसपासमा करिब 10,000 वर्ष पहिला यसको उत्पत्ति भएको चाहिँ नि अनुमान गरिएको छ। र बिस्तारै बिस्तारै करिब 4000 वर्ष अगाडि चाहिँ इरान हुँदै एसियामा प्रवेश गरेर नेपालसम्म चाहिँ जौको खेती गरिन्छ भनेर भनिन्छ। संसारमा यो चौथो बाली, प्रमुख बालीको रूपमा गणना हुन्छ। सबभन्दा धेरै चाहिँ मकै खेती हुँदो रहेछ, त्यसपछि धान, त्यसपछि गहुँ र त्यसपछि चाहिँ नि जौ। जौको हवन गरेर अग्निलाई चाहिँ नि प्रसन्न गराउने पनि चलन छ। यो हिसाबले हेर्दाखेरि धार्मिक महत्त्व पनि छ र खास जौलाई चाहिँ अन्नको राजा पनि भनेर भनिँदो रहेछ। प्रशस्त पोषण तत्त्व पाइने र जौको दानाको बाहिरपट्टिको जुन कोट छ, बाहिरपट्टिको खोल छ, त्यो एकदमै बाक्लो र अनिकालको बेलामा पनि, महामारीको बेलामा पनि सजिलै विनाश नहुने र अन्न जोगिने भएको हुनाले सायद यसलाई अन्नको राजा भनेको हुनसक्छ।
जौलाई पिसेर सातुका रूपमा, जौको सर्बत, जमराको ताजा जुस, जमराको पाउडर र अहिले जौको जमरा ट्याब्लेटका रूपमा समेत सेवन गर्ने गरिन्छ। पोएसी अर्थात् घाँस परिवार अन्तर्गत पर्ने जौको वैज्ञानिक नाम हर्डियम भल्ग्यारी हो। प्राचीन कालदेखि नै जौ एक महत्त्वपूर्ण खाद्य बालीका रूपमा प्रयोग हुँदै आएको पाइन्छ। पौष्टिक तत्त्वले भरपूर जौमा अनेकौं आयुर्वेदिक तथा औषधीय गुणहरू पाइन्छन्। जौमा बिटा ग्लुकनका साथै आइरन, फस्फोरस, क्याल्सियम, म्याग्नेसियम लगायतका मिनरल एवं विभिन्न भिटामिनहरू तथा एन्टिअक्सिडेन्टहरू प्रचुर मात्रामा पाइन्छन्। जौले शरीरका तीनवटै दोषहरू वात, पित्त र कफलाई सन्तुलनमा राख्न मद्दत गर्ने विभिन्न धार्मिक ग्रन्थहरूमा समेत उल्लेख भएको पाइन्छ। अनिकालमा पनि जोगिन सक्ने अन्न भएकाले होला परापूर्वकालदेखि नै जौलाई महत्त्व दिएको देखिन्छ।
यो आयुर्वेदिक फार्माकोपिया अफ इन्डिया भन्नेमा यसको अलिकति खुलाइएको छ, केही त्यहाँ मेन्सन गरिएको छ। वातपित्त कफलाई यसले सन्तुलनमा राख्ने काम गर्छ। त्यो बाहेक चाहिँ नि पाचन प्रक्रिया सम्बन्धी सुधार गराउँछ, राम्रो गर्छ। अनि पिनास, रुगाखोकीको लागि राम्रो मानिन्छ। साथसाथै यसलाई चाहिँ नि पेट दुख्यो भने जौ पिसेर लेपन गर्ने चलन छ, त्यहाँ पनि उल्लेख गरिएको छ। जौको भस्मलाई महसँग मिसाएर खाँदाखेरि खोकी निको हुने भनेर उल्लेख गरिएको छ। मुटुका बिरामीहरूले वायुविडङ्ग भन्ने एउटा जडीबुटी छ, त्यससँग मिसाएर खाँदाखेरि राम्रो मानिन्छ। र लिभरलाई डिटोक्सिफिकेसन गर्नको लागि पनि यो असाध्यै राम्रो मानिन्छ औषधि हिसाबले हेर्दा। बाथरोगको बिरामीलाई खास गरेर यो जोर्नीहरू दुख्छ नि, त्यो जोर्नी दुख्नेमा यसको आफ्नो एन्टी इन्फ्लामेटरी प्रोपर्टी भएको हुनाले बाथरोगको बिरामीको लागि पनि अब दुखाइ कम गर्ने औषधिको रूपमा यसलाई उल्लेख गरिएको छ। त्यसै गरेर रोगसँग लड्ने क्षमता, इम्युनिटी बुस्टरको रूपमा पनि यसलाई गणना गरिएको छ। र अहिले आधुनिक विज्ञानले चाहिँ नि धेरै प्रकारका क्यान्सरहरूको लागि पनि यसले केही न केही सपोर्ट गर्छ भनेर उल्लेख गरिएको छ। दानामा सबभन्दा धेरै पाइने भनेको स्टार्च नै हो। 50, 55, 56% करिब करिब हाराहारीमा स्टार्च हुन्छ। त्यसपछि बडा इन्ट्रेस्टिङ चाहिँ प्रोटिन यसमा धेरै छ। क्रुड प्रोटिन चाहिँ करिब 16% प्रोटिन छ। अनि त्यो बाहेक फाइबर 16% जति फाइबर छ र बिटा ग्लुकान 7% जति दानामा यी मुख्य तत्त्वहरू पाइन्छ। त्यो बाहेक दानामा पाइने भनेको 10 भन्दा बढी प्रकारका भिटामिन्सहरू, खास गरेर भिटामिनका बीका सिरिजहरू, B1 देखिका सिरिजहरू र मिनरल्स 16-17 प्रकारको चाहिँ मिनरल्सहरू, calcium, iron, sodium, potassium etc मिनरल्सहरू प्रशस्त मात्रामा दानामा पाइन्छ। अर्को दानामा पाइने भनेको गामा एमिनोब्युटारिक एसिड, गाबा भनिन्छ, जुन चाहिँ हाम्रो ब्रेनसँग त्यसले काम गर्छ। र अर्को इम्पोर्टेन्ट भनेको हाम्रो एमिनो एसिड। एमिनो एसिडमा पनि एसेन्सियल एमिनो एसिड्स जुन हाम्रो मानिसको शरीरले बनाउन सक्दैन, तर चाहिँ नि हामीले बाहिरी स्रोतबाट लिनुपर्ने हुन्छ।
प्रशस्त मात्रामा इसेन्सियल एमिनो एसिड पाइन्छ।
अङ्कुरित जमरामा माल्ट जस्ता पौष्टिक तत्त्वका साथै भिटामिन ए, सी, के तथा एन्टिअक्सिडेन्टहरू प्रचुर मात्रामा पाइन्छन्।
जमरामा सबभन्दा धेरै यदि 100 ग्राम जमरा छ भने, हरियो जमरा छ भने करिब 3300 मिलिग्राम चाहिँ नि पोटासियम पाइन्छ। यो एउटा प्लान्ट जर्नलको पब्लिकेसनको डेटा हो, म तपाईँलाई बताउँदैछु। त्यसपछि त्यसमा क्याल्सियम प्रशस्त मात्रामा पाइन्छ, 400 mg भन्दा बढी क्याल्सियम पाइन्छ 100 ग्राममा। भिटामिन ए, भिटामिन बी का 1, 2, 3, 12 भिटामिन बी का सिरिजहरू प्रशस्त पाइन्छ जमरामा। अनि अर्को जमरामा भनेको भिटामिन सी राम्रो एमाउन्टमा, भिटामिन सी करिब 250 मिलिग्राम 100 ग्राम जमराको जुसमा 250 मिलिग्राम पाइन्छ। भनेपछि यो भिटामिन्स। अर्को उल्लेखनीय कुरा चाहिँ नि क्लोरोफिल छ, 542 भन्दा बढी mg भन्दा बढी चाहिँ क्लोरोफिल पाइन्छ 100 ग्राममा। त्यो पनि हाम्रो स्वास्थ्यको लागि नभई नहुने एउटा राम्रो तत्त्वको रूपमा मान्न सकिन्छ। अर्को इन्ट्रेस्टिङ कुरा जमरामा पाइने भनेको टोटल फ्लाभोनोइड्स। टोटल फ्लाभोनोइड्स 500 mg भन्दा बढी 100 ग्राम जमरामा पाइन्छ, जुन हाम्रो स्वास्थ्यको लागि एन्टिअक्सिडेन्टको रूपमा काम गर्छ, त्यो चाहिँ फ्लाभोनोइड्स त्यसमा पाइन्छ। साथसाथै यदि कम्पेरिजन गरेर हजुरले हेर्नुभयो भने जौको दानामा 552 मिलिग्राम पाइन्छ 100 ग्राममा पोटासियम भने यो जमरामा चाहिँ नि 3300 मिलिग्रामभन्दा बढी पाउँछ।
जौ र जौबाट बनेको जमरा मध्ये कुन बढी पौष्टिक तत्त्व एवं भिटामिन तथा मिनरलहरूले भरिपूर्ण छ त?
अनि धेरै गुणा बढी चाहिँ नि पोटासियम जमरामा पाइन्छ, जुन चाहिँ दानामा हुँदैन। अर्को इन्ट्रेस्टिङ फ्याक्ट यहाँलाई म बताउँ, दानामा भन्दा जमरामा प्रोटिन वृद्धि भएर जमरा टुसाइसके पछाडि अङ्कुरण भएपछि खास गरेर रिसर्चले चाहिँ 6 दिनको जमरा भनेर देखाएको छ। धेरै ठाउँहरूको रिसर्च हेऱ्यो भने त्यो जमरामा चाहिँ 39% प्रोटिन बढी पाइन्छ दानामा भन्दा। त्यस्तै गरेर ट्रिप्टोफान भन्ने एउटा एमिनो एसिड छ जुन हाम्रो शरीरको लागि चाहिन्छ, त्यो हाम्रो इसेन्सियल एमिनो एसिडमा पर्छ, 75% बढी पाइन्छ जमरामा दानामा भन्दा। त्यसै गरेर हाम्रो सेलुलोज फाइबर 233% बढी पाइन्छ जमरामा दानामा भन्दा। त्यसै गरेर यो जुन चाहिँ नि स्टार्च छ, स्टार्च चाहिँ नि दानामा स्टार्च हुन्छ, तर जुन जमरा बनिसक्छ अनि स्टार्चको पर्सेन्टेज चाहिँ डाउन हुन्छ, घट्छ। यो हिसाबले हेर्दाखेरि स्वास्थ्यको लागि लाभदायक तत्त्वहरू जमरामा प्रशस्त डेभलप हुने हुनाले जमरालाई चाहिँ नि विशेष रूपमा हेरिन्छ। अब कम्पेरिजन गर्ने हो भने जमरामा पालुङ्गोको सागमा भन्दा 5 गुणा बढी चाहिँ आइरन पाइन्छ, 266 गुणा बढी क्लोरोफिल पाइन्छ जमरामा है, र 6 गुणा बढी चाहिँ नि क्यारोटिन पाइन्छ पालुङ्गोको सागमा भन्दा। भनेपछि स्वास्थ्यको लागि त्यसै पनि राम्रो भयो। अर्को एङ्गलबाट हेर्नुभयो भने दुधमा भन्दा, गाईको दुधमा भन्दा 30 गुणा बढी चाहिँ भिटामिन B1 पाइन्छ।
आजभोलि कृत्रिम औषधिहरूको प्रयोगको सट्टा प्राकृतिक औषधिहरूको प्रयोगप्रति मानिसहरू विशेष ध्यान दिन्छन्। जौबाट बनेको जमरा विभिन्न जटिल रोगहरूको उपचारमा सहयोगी हुने कुरा अनुसन्धानहरूले पुष्टि गरिसकेका छन्।
साइन्टिफिक रिसर्चमा हेर्दाखेरि एउटा पोल्यान्डको युनिभर्सिटीको रिसर्च छ, मेडिकल कलेजले गरेको छ। त्यसमा के भनेको छ भन्दाखेरि जौको जमरालाई एन्टिअक्सिडेन्ट्सको रूपमा मान्न सकिन्छ र त्यसले चाहिँ नि स्किनलाई एकदम राम्रो गराउँछ भनेर भनिएको छ। किनभने यसले चाहिँ नि डिएनए जुन ड्यामेज हुन्छ डेड सेलहरूको, त्यो ड्यामेज भएको डिएनएलाई रिपेयर गर्छ। प्रशस्त मात्रामा भिटामिन हुने, प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट कम्पाउन्डहरू पाइने, मिनरल्स पाइने र इन्जाइमहरू पनि जमरामा पाइने भए हुनाले यसले चाहिँ स्किनलाई राम्रो गर्छ भनेर बताइएको छ एउटा। दोस्रो एउटा यो इन्डियामा गरेको छ रिसर्च, जर्नल अफ इथ्नोफार्माकोलोजीले 2019मा चाहिँ पब्लिस गरेको छ। 60 दिनसम्म जौको जमराको जुस खुवाउँदाखेरि लिभरको एएलटी, एएसटी र एएलपी वृद्धि भएको छ, राम्रो सुधार भएको छ। र साथसाथै लिपिड प्रोफाइल पनि राम्रो गर्छ, बडी मास इन्डेक्स शरीरको बिएमआई पनि कन्ट्रोल गरेको छ भनेर बताइएको छ। यो साइन्सको रिसर्चको कुरा गर्दैछु। त्यसै गरेर बाथरोगको बिरामीको लागि पनि के भनेको छ भन्दाखेरि यो जर्नल अफ प्लान्ट फिजियोलोजीमा प्लान्टमा सिडमा चाहिँ साइटोकाइनहरू पाउँछ, जमरामा पनि साइटोकाइनहरू पाइन्छ, त्यो चाहिँ प्लान्ट साइटोकाइन भयो। जब जर्मिनेसन हुन्छ, जमरा बन्छ, त्यो चाहिँ बायोलोजिकल साइटोकाइनमा कन्भर्ट हुन्छ। साइटोकाइन्स भनेको टिएनएस अल्फा इन्हिबिटर भनेको यो इन्फ्लामेसन गराउने तत्त्वहरूलाई घटाउने एउटा तत्त्व भएको हुनाले इन्फ्लामेसन घटाएर बाथ रोगको बिरामीको लागि दुख्ने जुन समस्या छ त्यसमा पनि यो लाभदायक हुन्छ भनेर बताइएको छ। अर्को चाहिँ नि के भनिन्छ भन्दाखेरि यो सिकागो युनिभर्सिटीले गरेको रिसर्च हो यो 2013मा। के भनेको छ भने यसमा चाहिँ गाबा पाइन्छ जमरामा, गामा एमिनो ब्युटारिक एसिड। गाबाले चाहिँ नि यो ब्रेनमा हिपोक्याम्पसमा गएर काम गर्छ गाबाले, र त्यहाँको मिनरल्सहरूसँग काम गर्दाखेरि पोटासियम पनि छ, क्याल्सियम पनि छ, गाबा पनि पाइन्छ, ब्रेनमा गएर काम गर्छ भने स्लिप इन्ड्युसिङको रूपमा, स्लिप प्रमोटरको रूपमा काम गर्छ, मिठो निन्द्रा लाग्नको लागि चाहिँ नि काम गर्छ भनेर बताइएको छ। डायबिटिजको लागि पनि यो इन्डियामा गरेको रिसर्च छ 2020मा। के भनेको छ भन्दाखेरि स्यापोनेरिन र पोलिअमाइन्सहरू प्रशस्त पाइने भए हुनाले जमरामा यसले सुगरको बिरामीको ग्लुकोज लेभल घटाउँछ, कोलेस्ट्रोल लेभल घटाउँछ र हेमोग्लोबिनको पर्सेन्टेज चाहिँ शरीरमा वृद्धि गराउँछ र यसले पोटासियम र क्याल्सियमले ब्लड भेसल्सहरूलाई खुकुलो बनाएर प्रेसरको बिरामीको लागि पनि राम्रो गर्छ भनेर एउटा रिसर्चले बताएको छ। त्यस्तै गरेर इम्युनिटीको लागि पनि राम्रो मानिन्छ जौको जमरा, किनभने यसमा चाहिँ नि आराबिनोजाइलान्स पोलिस्याकाराइड्स पाइन्छ। त्यो बताइएको छ यो international journal of biological macromolecules भन्नेमा बताइएको छ। त्यो अल्कोहलिक टक्सिसिटी जुन लिभरमा हुन्छ अल्कोहलको कारणले गर्दा, त्यो टक्सिसिटीलाई चाहिँ नि यसले इन्फ्लामेसन घटाएर कम गरिदिन्छ भनेर बताइएको छ। गाबा भएको कारणले गर्दा डिप्रेसनको बिरामीको लागि पनि राम्रो छ भनेरको सिबा युनिभर्सिटी जापानको टिमले 2012मा त्यो प्रकाशित गरेको एउटा अनुसन्धानले बताएको छ। शरीरमा चाहिने जुन सूक्ष्म जीवाणुहरू हाम्रो शरीरभित्र हुन्छ त्यसको वृद्धि गराउनको लागि यसले सपोर्ट गर्छ। बिटाग्लुकान छ, सेलेनियम छ, त्यसले अल्सरलाई हिलिङ गराउने काम गर्छ, निको गराउने सहयोग गर्छ भने त्यो पनि जर्नल अफ कम्प्लिमेन्ट्री अल्टरनेटिभ मेडिसिनमा 2014मा बताइएको छ। यस्ता थुप्रै अनुसन्धानहरू छन्। क्यान्सरको लागि पनि prostate cancer, breast cancer, blood क्यान्सरमा थुप्रै अनुसन्धानहरू भएका छन्। त्यसै गरेर मुटुको बिरामीहरूको लागि पनि यो राम्रो छ भनेर यो प्री क्लिनिकल एभिडेन्सेसहरू प्रशस्त भेटिएको छ।
जमराको जुसले कोलेस्टेरोलको मात्रा घटाउन, पाचन क्रिया स्वस्थ राख्न तथा मुटु रोगहरूबाट बच्न एवं रोग प्रतिरोधात्मक क्षमता बढाउन मात्र नभई क्यान्सर जस्तो जटिल रोगमा समेत जमराको जुस फाइदाजनक रहेको विश्वभरि भएका विभिन्न अनुसन्धानहरूले प्रमाणित गरिसकेका छन्।
एउटा इरानमा 90जना बिरामीलाई लगातार जौको जमराको जुस चाहिँ पानीमा उमालेर 8 हप्तासम्म रेडियोथेरापी दिइरहेको बिरामी, क्यान्सरको रेडियोथेरापी गरेको बिरामीलाई खुवाउँदाखेरि त्यसमा खासै धेरै चेन्ज पाइएन, चेन्ज नहुने एभिडेन्स पनि भेटिन्छ। तर अरू अनुसन्धानहरू, यो बाहेकका अरू जति अनुसन्धान मैले भेटेको छु त्यो हेर्दाखेरि यसले राम्रो काम गरेको, जौको जमराले चाहिँ नि राम्रो काम गरेको देखिन्छ। जस्तै ओस्टियोपोरोसिस, हड्डी खिएको बिरामीको लागि चाहिँ नि यो पाकिस्तानमा एउटा रिसर्च भएको रहेछ 2023मा। उहाँहरूले के पत्ता लगाउनु भएको छ भन्दाखेरि 45जना बिरामीहरूलाई लगातार 60 दिनसम्म 10 ग्राम जौको यो जमराको जुन चाहिँ धुलो छ त्यो खुवाउँदाखेरि हड्डीको गुणस्तर, हड्डीमा हुने मिनरल कम्पोजिसनमा सुधार गर्यो, हड्डीलाई राम्रो गर्यो। त्यस कारणले यो हड्डीको बिरामीहरूको लागि चाहिँ नि राम्रो मानिन्छ भनेर बताइएको छ, एउटा क्लिनिकल एभिडेन्स। अर्को यो चाइनामा गरेको एउटा रिसर्च छ, के भनेको छ भन्दाखेरि यो टाइप 2 डायबिटिजको बिरामीहरूलाई 32 बिरामीहरूलाई खुवाउँदाखेरि HbA1c चाहिँ नि A1C चाहिँ नि के छ भन्दाखेरि त्यसको लेभलमा लिएर आएको देखिन्छ। भनेपछि सुगरको बिरामीको लागि पनि यो लाभदायक छ भनेर बताइएको छ। त्यसै गरी म अर्को पनि बताउँछु तपाईँलाई एभिडेन्स। जस्तै यसले केमोथेरापी दिइरहेको बिरामीहरूलाई जति साइड इफेक्ट हुन्छ, जस्तै प्लेटलेट घट्ने, हेमोग्लोबिन कम हुने, वाकवाक लाग्ने, कपाल झर्ने, अरू साइड इफेक्टमध्ये 60जना ब्रेस्ट क्यान्सरको केमोथेरापी गराइरहेको बिरामीलाई जौको जमराको ट्याब्लेट 500 मिलिग्रामको ट्याब्लेट दुईटा ट्याब्लेट एकचोटिमा दिनको 3 पटक खुवाउँदाखेरि उनीहरूको हेमोग्लोबिनमा सुधार भयो, इम्प्रुभ गर्यो। त्यसै गरेर प्लेटलेट चाहिँ नि इम्प्रुभमेन्ट भयो भनेपछि त्यो क्यान्सरको बिरामीलाई चाहिँ यसले राम्रो गराएको एउटा एभिडेन्स देखिन्छ। अनि अर्को चाहिँ नि एभिडेन्स यो जर्नल अफ क्लिनिकल डायग्नोसिसमा के भनेको छ भने जुन भर्खरै जन्मेको बच्चालाई जन्डिस हुन्छ नि, जन्डिस भएको बच्चाहरूलाई चाहिँ नि यसको सातु, जौको दानाको सातुको पेस्ट बनाएर शरीरमा लेपन गर्ने तर फेसलाई छोडेर, इम्पोर्टेन्ट फेसलाई छोडेर गर्दाखेरि बिलिरुबिनको कन्टेन्ट चाहिँ नि घटेको पाइएको छ। त्यस्तो पनि एभिडेन्स छ। र अर्कोतिर एउटा इन्डियामा गरेको रिसर्चले के भनेको छ भन्दाखेरि यो 17 देखि 19 वर्षका महिलाहरूमा 60 जना महिलाहरूलाई 30 ml डोजको हामीले ख्याल गर्नुपर्ने हुन्छ। 30 ml fresh juice प्रतिदिनको दरले 30 दिनसम्म खुवाउँदाखेरि टोटलमा उनीहरूको हेमोग्लोबिन 30 दिनमा हेमोग्लोबिन 9बाट 10.5 र 60 दिनमा हेमोग्लोबिन चाहिँ 12.5 भएको एभिडेन्स पनि देखिन्छ। यो क्लिनिकल ट्रायल सबै मान्छेमा गरेको एक्सपेरिमेन्टको कुरा सेयर गर्दैछु यहाँलाई मैले। त्यसै गरेर हेमोग्लोबिन, प्रोटिन, अल्बुमिनहरूलाई पनि यसले सुधार गर्छ। यसको चाहिँ नि 5 दिनको जमरा 400 जना, यो ठुलो सबभन्दा ठुलो मास चाहिँ नि यो क्लिनिकल ट्रायल हो, यो इन्डियामा यो कलकत्तामा गरेको चाहिँ नि ट्रायल हो। यो 400 जना क्यान्सरको बिरामीलाई ट्रायल गर्दाखेरि 30 ml प्रतिदिनको दरले सबभन्दा लामो 6 महिनासम्म खुवाएर हेर्दाखेरि हेमोग्लोबिन 9% वृद्धि भयो, सुधार भयो, प्रोटिन 7% सुधार भयो, एल्बुमिन 3% सुधार भयो र यसरी सुधार भएको देखिन्छ। अब यो हेमोग्लोबिनलाई यसले एकदमै टार्गेट गरेको देखिन्छ सुधारमा। सायद अब यो क्लोरोफिल कन्टेन्ट यसमा प्रशस्त हुने, क्लोरोफिल कन्टेन्टले गर्दाखेरि हुन सक्छ, नहुन पनि सक्ला, हुन सक्छ, किनभने क्लोरोफिलको फाइटोकेमिकल स्ट्रक्चर र हेमोग्लोबिनको जुन केमिकल स्ट्रक्चर छ, क्लोरोफिलमा बिचमा म्याग्नेसियम हुन्छ स्ट्रक्चरको सेन्टरमा, अनि यो हेमोग्लोबिनको सेन्टरमा चाहिँ आइरन हुन्छ, मिल्दोजुल्दो सेन्टर भएको हुनाले सायद त्यताबाट सपोर्ट भएको पनि हुनसक्छ। कोभिड-19को बेलामा पनि क्लिनिकल ट्रायल भएको रहेछ इरानमा। कोभिड-19को बिरामीलाई खुवाउँदाखेरि त्यो रगतमा चाहिँ अक्सिजनको मात्रा राम्रोसँग सुधार गरेको पाइएको थियो, होइन। त्यसै गरेर अरू जस्तै माइग्रेनको बिरामी, जसको चाहिँ एकदमै क्रोनिक पेन हुन्छ माइग्रेनको बिरामीलाई 3 ग्राम जौको चिया बनाएर बिस्तारै बिस्तारै खुवाउँदै जाँदाखेरि 6 हप्तासम्म खुवाउँदाखेरि त्यसमा जमराको चियाले चाहिँ नि रगतमा नाइट्रिक अक्साइडलाई घटाएर त्यसबाट हुने माइग्रेनको पेनबाट हुने साइड इफेक्टलाई कम गराएको चाहिँ एभिडेन्सहरू देखिन्छ।
नेपाली वैज्ञानिकहरूले समेत जौ तथा जौको जमराबारे केही खोज तथा अनुसन्धानहरू गरिरहेको अवस्था छ। सोही क्रममा काठमाडौँ विश्वविद्यालयका डाक्टर राजेन्द्र गेवाली र उहाँको टिमले जौको जमराको प्रयोग स्तन क्यान्सर उपचारमा गर्दा फाइदा पुर्याएको पुष्टि गरेको छ। उहाँहरूले जमराको जुसलाई ट्याब्लेटका रूपमा समेत विकास गर्ने प्रयास गरिरहनु भएको छ।
हामीले सन् 2014मा 4 जना स्टुडेन्टलाई हामीले एउटा रिसर्च गराएका थियौँ, अनारको बोक्रा, जौको जमरा र ग्रिन टीमा। अनि त्यो अनुसन्धान गराउँदाखेरि यो जौको जमराले चाहिँ नि ब्रेस्ट क्यान्सरको सेलहरूलाई इन्हिबिट गरेको, मारेको अथवा कन्ट्रोल गरेको एभिडेन्स जुटेको थियो, होइन। र त्यही एभिडेन्सलाई पछ्याउँदै हामीले के गर्यौँ भने हाम्रो अनुसन्धानलाई एउटा चियाको रूपमा मिक्सचर गरेर गर्ने कि भनेर फेरि हामी कन्टिन्यू गऱ्यौँ र स्याम्पललाई दक्षिण कोरिया जहाँ मैले पोस्टडक गरेको थिएँ त्यही ल्याबमा चाहिँ नि 8वटा जडीबुटीमा एउटा जमरा पनि मिक्स गरेर हामीले त्यो पठायौँ। पठाएर हेर्दाखेरि त्यसमा चाहिँ नि एकदम राम्रो ब्रेस्ट क्यान्सरको सेलमा हाम्रो जुन एउटा कम्पोजिसन छ त्यसले चाहिँ नि ब्रेस्ट क्यान्सरको सेललाई मारेको अथवा कन्ट्रोल गरेको एभिडेन्स चाहिँ जुटेको छ। त्यसलाई हामीले नतिजा चाहिँ प्रकाशनमा ल्याएका छैनौँ, यसमा काम चाहिँ अहिले कन्टिन्यू नै भइराखेको छ।
जमराको जुस धेरै सेवन गरेमा यसले फाइदाको साटो उल्टो शरीरलाई हानि पुर्याउन सक्छ। तसर्थ मात्रा मिलाएर थोरै मात्रा मात्र जमराको जुस सेवन गर्ने सल्लाह विशेषज्ञहरूको छ।
यदि ट्याब्लेट छ भने 500 mg को ट्याब्लेट छ भने रिसर्चले भने जस्तै 2टा ट्याब्लेट प्रतिदिन 3 पटक भनेर भनेको छ। तर हामी रोगी न निरोगी मान्छेले पनि त्यो 3 पटक रेगुलर त्यसरी खानु परेन, सामान्य डोज एडजस्ट गरेर खान मिल्छ ट्याब्लेटको रूपमा। यदि जमराको धुलो पाउडर खाने हो भने यो पुरानो एभिडेन्सहरू हामीले रिसर्चको हेऱ्यौँ भने 2 ग्रामदेखि 15 ग्राम पर डे छ हेर्दाखेरि, त्यो डोज चाहिँ आफूले एडजस्ट गरेर खान मिल्छ। र अर्को फ्रेस जमराको जुस हेऱ्यो भने हामीले रिसर्च क्लिनिकल ट्रायलमै मान्छेलाई नै खुवाएको हेर्दाखेरि 50 ml भन्दा बढी खुवाएको देखिँदैन, होइन। त्यो हिसाबले हेर्दाखेरि 30 ml एभरेजमा देखिन्छ। भनेपछि 30 ml नै हामीले डोज कन्सिडर गर्ने हो भने 30 ml चाहिँ फ्रेस जमराको जुस एप्रोप्रिएट हुन्छ खानको लागि दैनिक।
अत्यन्तै फाइदाजनक रहे तापनि सबै व्यक्तिले यस जमराको जुसलाई सेवन गर्न नमिल्ने बताउनुहुन्छ डाक्टर राजेन्द्र गेवाली।
प्रशस्त ग्यास बन्ने खालको व्यक्तिले चाहिँ नि यो धेरै सेवन गर्न हुँदैन। यसमा प्रशस्त फाइबर हुन्छ, ग्यास अझै बढी बढ्न पनि सक्छ। अर्को दिशा पातलो हुने व्यक्तिले पनि यसलाई धेरै सेवन गर्न चाहिँ नि मिल्दैन। र प्रोटिन करिब 16% प्रोटिन छ यसमा, क्रुड प्रोटिन, होइन। प्रोटिन एलर्जी भएको व्यक्तिले पनि यो धेरै चाहिँ यो खान मिल्दैन, खान हुँदैन। र प्रशस्त मात्रामा यसमा पोटासियम छ, होइन, 3300 mg पर 100 ग्राम फ्रेस जमरा भनेर बताएको छु मैले, होइन। गर्दाखेरि पोटासियम भएको हुनाले ब्लड थिनर बिरामीहरू जसले चाहिँ नि मुटु सम्बन्धी औषधि खाइराख्नु भएको छ, उहाँहरूले यो पोटासियम धेरै खाँदाखेरि मुटुको डाक्टरसँग सल्लाह गरेर मात्रै अथवा आफूले चाहिँ नि त्यसमा अलिकति होसियारी स्वास्थ्य कर्मीसँग चाहिँ नि सरसल्लाह गरेर होसियारीपूर्वक खानुपर्ने हुन्छ, यत्तिकै खानु मिल्दैन, होइन। अर्को किडनीको बिरामीहरूले पनि, किनभने यसमा प्रशस्त मात्रामा मिनरल्सहरू पाइन्छ, किडनीको बिरामीहरूले पनि प्रोटिन पनि प्रशस्त छ, किडनीको बिरामीले पनि स्वास्थ्य कर्मीको सल्लाह लिएर खानुपर्ने हुन्छ। यहाँ एभिडेन्सले के बताइराखेको छ भने म्याक्सिमम् 50 ml, एक गिलासमा हजुरको केही नभए नि 250 ml करिब करिब हुन्छ। अनि त्यसले के गर्छ भने शरीरमा ओभरडोज मिनरल्सको, प्रोटिनको, इभन भिटामिन्सको, होइन, अनि इभन फाइबरको ओभरडोज हुँदाखेरिको अवस्थामा हेपाटोटक्सिसिटी अथवा लिभरमा गएर साइड इफेक्ट गरिदिन सक्छ। त्यस कारणले स्वास्थ्य कर्मीसँगको सरसल्लाहमा एकदमै कन्ट्रोल डोज खाने हो भने लाभदायक हुन्छ, नत्र फेरि यसले साइड इफेक्ट गर्न सक्छ। हजुर,
निकै सस्तो, सर्वसुलभ यस जौ र जमराको सुरक्षित प्रयोगबारे अझ बृहत अध्ययन अनुसन्धान हुन सके यसले विभिन्न रोगहरूको उपचारका क्षेत्रमा ठूलो योगदान पुर्याउन सक्ने देखिन्छ।
मैले रिसर्चरहरूलाई के चाहिँ नि अनुरोध गर्न चाहन्छु भने यहाँहरूले गरिरहेको रिसर्चमा जमरा पनि थपौँ। नेपालको तर्फबाट हामीले त खास दसैँमा युज गर्ने जमरा पहेँलो जमरा भनेर कन्सिडर गर्छौँ। हाम्रो चाहिँ नि परम्परा अनुसार यो हरियोभन्दा पहेँलो जमरा पो अझै राम्रो छ कि होइन, हामीले अनुसन्धान गर्न बाँकी नै छ थुप्रै पाटाहरू, किनभने हाम्रो धर्म संस्कृति त धेरै बलियो छ नि त। त्यो हिसाबले हेर्दाखेरि पहेँलो जमरामा काम गर्न सकिन्छ। हाम्रो लोकल जो हामीले जमरा भनेपछि 9 दिन 10 दिनको दसौँ दिनका दिन टिका लगाउँछौँ भने यो रिसर्चहरूले 6 दिनको जमरामा काम गरेको देखिन्छ भने हामी 9 दिन 10 दिनको जमरामा काम गरेर हेरौँ न, योभन्दा अझै बेटर रिजल्ट पनि आउन सक्छ। गर्ने स्कोपहरू प्रशस्त छ। वैज्ञानिकहरूले यो यतातिर चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।